सुदूरपश्चिम नेपालको पहाडी जिल्ला बझाङ अग्ला पहाड, चुनौतीपूर्ण भूगोल र कठिन जीवनशैलीका बीच अवस्थित छ खप्तडछान्ना गाउँपालिका। कुनै समय यहाँका अधिकांश किसानहरूको चिन्ता एउटै थियो, परिवारलाई वर्षभरि पुग्ने अन्न कसरी जुटाउने। खेतमा मेहनत धेरै हुन्थ्यो, उत्पादन थोरै, आम्दानीको स्रोत सीमित थियो। खेती जीवन धान्ने आधार त थियो, तर समृद्धिको माध्यम बन्न सकेको थिएन। रोजगारीको खोजीमा युवाहरू गाउँ छोड्दै थिए। गाउँ बस्तीका धेरै खेतबारी बाँझो बन्दै गएका थिए। खेतबाट भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास कमजोर बन्दै गएको थियो। तर समय फेरियो, सोच फेरियो र त्यहीसँगै फेरियो यहाँको कृषि प्रणाली। आज खप्तडछान्नाका खेतहरू हरियालीले ढाकिएका छन्। किसानका अनुहारमा आत्मविश्वास बढेको छ, बारीमा उत्पादन बढेको छ, आम्दानी बढेको छ, गाउँमा नयाँ आशा पलाएको छ। यो परिवर्तनको केन्द्रमा छ यहाँको व्यावसायिक कृषि। केही वर्ष अघि यहाँका अधिकांश खेतमा धान, मकै, गहुँ र कोदो जस्ता परम्परागत बाली लगाइन्थे। उत्पादनले परिवारको आवश्यकता पनि मुस्किलले धान्थ्यो। यही अवस्थालाई परिवर्तन गर्ने उद्देश्यले कृषि ज्ञान केन्द्र बझाङ मार्फत स्थानीय तह विशेष पकेट क्षेत्र आलुबाली कार्यक्रम सञ्चालन गरियो। कार्यक्रमले किसानलाई गुणस्तरीय बिउ, आधुनिक प्रविधि, आवश्यक तालिम तथा प्राविधिक परामर्श उपलब्ध गरायो। सुरुमा थोरै किसानले मात्रै प्रयास गरेका थिए, तर उत्पादन र आम्दानीमा आएको सकारात्मक परिणामले अन्य किसानहरूलाई पनि आकर्षित गर्यो। बिस्तारै आलु खेती यहाँको प्रमुख नगदे बालीको रूपमा स्थापित हुन पुग्यो। किसानहरूले खेतीलाई परम्परागत पेसा मात्र नभई व्यवसायका रूपमा पनि लिन थाले। एक समय बाँझो देखिने जमिन आज हरियालीले ढाकिएको छ। यी हरिया बोटहरू आलुका बिरुवा होइनन्, यी किसानको मेहनत, सङ्घर्ष र सपना हुन्। उनीहरूको भविष्यका आधार हुन्, आर्थिक उन्नतिको प्रतीक हुन्।
स्याउको बोटी हो हजुरको हाम्रो 350 बोटी। अब 100 बोटी कृषि ज्ञान केन्द्रले हामीलाई 100 बोटी दिँदा आम्दानी हजुरको मेरो सालान्तमा तरकारी, यो तरकारी खेती फलफुलबाट मेरो त्यही हुन्छ आम्दानी। केही भएन भने पनि 50देखि 60, 70, 80 हजारसम्म हुन्छ। यो हामीले स्याउको एउटा पाकेट क्षेत्र बनाइसक्यौँ। यो सारा स्याउ हुने, यो माथिदेखि लिएर यो सारा स्याउै स्याउ छन् हाम्रा। यो तल पनि सारा स्याउै स्याउ छन्। माथि अब डबल नायक भान्जाका पनि उनका पनि स्याउै स्याउ हुन्। हामीले यो एरियै स्याउ बनाउने विचार भइसक्यो।
कृषिमा सफलता मेहनतले मात्र सम्भव हुँदैन, ज्ञान, योजना र सहकार्य पनि उत्तिकै आवश्यक हुन्छ। वडा नम्बर 6 को गोपाल फलफुल तथा तरकारी फार्मले कृषि अवशेष जस्ता जैविक पदार्थलाई कुहाएर पोषक तत्त्वयुक्त मल बनाउने प्रयास गरेको छ, जसले गर्दा किसानका बारीको माटोको उर्वरा शक्ति बढाउन, माटो खुकुलो बनाउन, जराको विकास गर्न, बालीको उत्पादन र गुणस्तर बढाउन मद्दत पुग्नेछ।
यो गड्यौला मल जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ कृषि ज्ञान केन्द्रको आर्थिक सहयोगबाट भएको थियो होइन। यहाँबाट उत्पादन भएको मल चाहिँ हामी तरकारी खेतीमा प्रयोग गर्छौँ। यसले गर्दा राम्रो उत्पादन भइराखेको छ। यो आवश्यक कुरा पनि हो। अरू रासायनिक मल प्रयोग गर्नुभन्दा गड्यौला मल प्रयोग गर्यो भने राम्रो उत्पादन पनि राम्रो अनि माटो पनि सुध्रिने नबिग्रिने हुँदाखेरि एकदम राम्रो छ। अब यसले गर्दाखेरि हामी किसानहरूलाई धेरै सहजीकरण भएको छ।
यस्तै वडा नम्बर 3 को सूर्यवंशी कृषि पशुपालन तथा बहुउद्देश्यीय फार्म, वडा नम्बर 5 को जङ्गे गोपाल बहुउद्देश्यीय फार्मले पनि बारीभरि विभिन्न जातिका फलफुलका बोटहरू रोपेको छ। खप्तडछान्नाको कृषि परिवर्तन आलु खेतीमा मात्रै सीमित छैन। यहाँका विभिन्न वडाहरूमा आलुसँगै तरकारी खेती पनि तीव्र रूपमा विस्तार हुँदै गएको छ। व्यक्तिगत फार्म सञ्चालन गरेसँगै अहिले स्थानीय कृषकको घर घरमा टनेल देखिन्छन्। बन्दा, टमाटर, प्याज, काँक्रा, खुर्सानी लगायतका बेमौसमी तरकारीले टनेलभित्र भरिएका छन्। टनेल प्रविधिको प्रयोगले मौसमको असर कम गरेको छ, उत्पादन बढाएको छ, किसानलाई वर्षभरि आम्दानीको अवसर सिर्जना गरेको छ। आज यहाँका किसानहरू कृषि क्षेत्रमै सम्भावना र समृद्धिको भविष्य देख्न थालेका छन्।
अब हाम्रो कृषि ज्ञान केन्द्र हाम्रो खप्तडछान्ना गाउँपालिकामा पनि स्थानीय तहको सम्पर्क समन्वयहरूको हाम्रो बेला बेलामा आवश्यक भइरहेको छ। सहमतिहरू, सिफारिसहरू र अनुगमन पनि हामी ज्ञान केन्द्रले गऱ्यो भने उहाँहरूले सँग लागेर यसो सर हेरिदिनु पऱ्यो भने हामी सर गएर उहाँहरूको कार्यक्रममा अनुगमन पनि गरिदिने गरेका छौँ अनि सिफारिसहरू पनि भइरहेका छन् बेला बेला।
र अब कुनै कुनै कुराहरूमा अब रिपोर्टिङहरू त हाम्रो चलिराख्ने नै भयो। अब हामीले उहाँहरूले रिपोर्टै पठाउने होइन। यस्तै पछिल्लो समयमा भन्नुपर्दा कृषि ज्ञान केन्द्रमा अब हिसाब पनि युवै भएर होला होइन, उहाँहरूसँग जोस जाँगर पनि छ, अब टिम पनि ठिकै भएको भएर उहाँ बोलाएको बेलामा हामीलाई समस्या पऱ्यो भने भनौँ कुनै अब रोग किराहरू सम्बन्धी अन्य कुराहरू होइन, उहाँहरू प्रत्यक्ष यहीँ हुनुहुन्छ, अहिले पनि यहीँ फिल्डमै हुनुहुन्छ, उहाँ तालिम चलाउँदै हुनुहुन्छ। किनभने त्यो जोस आखिर नभएको भए उहाँ आउनुहुन्न थियो। अनि अब त्यसमा अरू कुराहरूमा हामी उहाँको कामहरू भन्नुपर्दाखेरि अब त्यति त अब हामीलाई ऊ छैन होइन, किनभने उहाँले दिएअनुसारको काम अब उहाँले भने जतिको काम हामीले त्यो रियल फिल्डमा गएर हेर्दाखेरि चाहिँ देखिन्छ, कृषकहरूले गरेको चाहिँ भेटिन्छ। अब सबै किसानहरू अब त्यो बाटो पनि त्यस्तो ऊ सुन्नुहुन्न, सबै सन्तुष्टि छन् ज्ञान केन्द्रप्रति र ज्ञान केन्द्रको काम कार्यक्रमहरूप्रति भनौँ।
कृषिको यो परिवर्तन खेतसम्म मात्रै सीमित रहेन, यसको प्रभाव किसानका घर परिवारसम्म पुगेको छ। आम्दानी बढेसँगै बालबालिकाको शिक्षा सुधारिएको छ, स्वास्थ्य सेवामा पहुँच बढेको छ, घर परिवारको जीवनस्तर उकासिएको छ। किसानहरूले कृषि उपकरण खरिद गरेका छन्, पशुपालन विस्तार गरेका छन्, नयाँ उद्यममा लगानी गर्न थालेका छन्।
परम्परागत घारदेखि लिएर बुवाको पालादेखि नै मौरी पालन सञ्चालन थियो। कृषि ज्ञान केन्द्रबाट पनि थुप्रै चाहिँ 50-60 घार माउरीका चाहिँ ल्याएका छन्। अहिले हामीलाई समस्या भन्ने के रह्यो भने यो उपचार भनौँ बच्चाहरू चाहिँ प्रोडक्सन हुन सकेन। त्यसैले गर्दाखेरि अलि चाहिँ हिउँदोतिर बचाएका मौराहरू पनि अलिअलि कम उत्पादन भए, तिनीहरूलाई गोला चाहिँ वृद्धि गर्न पाइएन। त्यसमा अलिकति हामी कृषकहरूको चिन्ता हो। त्यसैमा हाम्रो कोसिसले केही चाहिँ थप गरेका छौँ। 50-55 जति हामी दुई भाइ लगायत छन्। हाम्रा परम्परागत घारहरूमा पनि मौरी छ, आधुनिक घारमा पनि छन्। अब चरन क्षेत्र चाहिँ हामीले खासमा तालिम प्राप्त नभएर हो कि विशेष जानकारी नभएर मोबाइलबाट युट्युबबाट हरेक ठाउँबाट गर्दा अलिअलि त प्रयासमा छु। अनि अब स्रोत साधन भयो भने यसलाई चाहिँ बढी वृद्धि गर्ने लक्ष्यका साथ हामी लागिरहेका छौँ।
उपलब्धि उल्लेखनीय छन्, तर चुनौतीहरू अझै बाँकी छन्। कतिपय ठाउँमा सिँचाइको अभाव, भण्डारण संरचनाको कमी, सडक र यातायातको समस्या तथा बजारसम्म सहज पहुँच नहुनु यहाँका किसानका मुख्य चुनौती हुन्। कहिलेकाहीँ उचित मूल्य नपाउँदा पनि किसानहरू निराश हुन्छन्, तर आवश्यक पूर्वाधार र बजार व्यवस्थापनको व्यवस्था गर्न सकियो भने यहाँको कृषि क्षेत्रले अझ ठूलो फड्को मार्न सक्छ।
एउटा व्यावसायिक कृषक हो, जङ्गे गोपाल बहुउद्देश्यीय कृषि फर्मको सञ्चालक। अनि अहिले यो देखिराख्नु भएको प्याज चाहिँ मेरो आफ्नै हो होइन। अब आधी कोर्न बाँकी पनि छ मेरो। अब लगभग सबै मिलाएर 15-16 कुइन्टल मेरो छ। अनि लगायत यहाँ नजिकै छिमेकीहरूको पनि 15-16 कुइन्टल जति नै होला प्याज। अनि त्यसै गरी आलु पनि छ हाम्रो बाँकी। अब बजार बिना चाहिँ यो रोकिया छ अब प्याजहरू होइन, प्याज आलु बजार चाहिँ पाइएको छैन। अब यसो भयो भने सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु, त्यही त हुन्छ।
खप्तडछाना गाउँपालिका वडा नम्बर 3 मा रहेको मेलतडी कृषक समूह अहिले स्थानीय कृषि विकासको सफल नमुना बनेको छ। सामूहिक रूपमा खेती गर्छन्, एकअर्कालाई सहयोग गर्छन्, ज्ञान र अनुभव साटासाट गर्छन्। समूहले ठूलो परिणाममा फलफूल खेती विस्तार गरेको छ।
खप्तडछाना गाउँपालिकामा कृषि ज्ञान केन्द्रले उल्लेखनीय काम गरेको छ। कृषि ज्ञान केन्द्रले हाम्रो समूहहरूलाई बाख्रा पालन, भेडा पालन लगायतका तरकारी खेती लगायतका कामहरू हाम्रो चाहिने समूहहरूलाई दिइराखेको छ र सँगसँगै कृषि कार्यालय कृषि ज्ञान केन्द्र बझाङले समग्र रूपमा बझाङ जिल्लाको कृषि क्षेत्रलाई समेटेर महत्त्वपूर्ण काम गरेको आभास हामीलाई भइराखेको छ। तसअन्तर्गत खप्तडछाना गाउँपालिकामा पनि कृषि ज्ञान केन्द्रले कृषकहरूलाई के भन्छ मिनी टेलर बाँड्नेदेखि लिएर तपाईँको समूहमा चाहिने बाख्रा पालन अनि भेडा पालनदेखि लिएर धेरै तरकारी खेतीका कामहरू, फलफुलका बोटी वितरण गर्ने कामहरू गर्दै आएको छ। समग्र रूपमा कृषि ज्ञान केन्द्र बझाङले हाम्रो क्षेत्रमा खप्तडछाना गाउँपालिकाको क्षेत्रभित्र समग्र रूपमा सन्तोषजनक काम गरेको आभास हामीलाई भएको छ। कृषि ज्ञान केन्द्रले स्थानीय सरकारसँग सहमत सहकार्य गरेर अगाडि बढिराखेको अवस्था छ। सँगसँगै अब स्थानीय सरकारले पनि कृषि ज्ञान केन्द्रलाई सहकार्य गरेर अगाडि बढाएको र अपनत्व दिइराखेको अवस्था छ। समग्र रूपमा ज्ञान केन्द्र कृषि ज्ञान केन्द्र बझाङले समग्र क्षेत्रमा राम्रै काम गरेको आभास।
यस परिवर्तनमा कृषि ज्ञान केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। प्राविधिक सहयोग, तालिम, गुणस्तरीय बिउ तथा आवश्यक परामर्शले किसानहरूलाई नयाँ सोच, नयाँ सिप र नयाँ आत्मविश्वास दिएको छ।
कृषि ज्ञान केन्द्र बझाङले यस वर्ष सञ्चालन गरेका क्रियाकलापहरूमध्ये भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत एक पालिका दुई उत्पादन कार्यक्रमलाई विशेष गरेर फोकस गरेको छ। जस अन्तर्गत एउटा पशु सेवातर्फको र एउटा कृषितर्फको गरी दुईटा कार्यक्रमहरू सञ्चालनमा अहिले छन्। जस अन्तर्गत कृषि ज्ञान केन्द्रबाट विभिन्न पालिकाहरूमा 40 लाख बराबरको कार्यक्रम सञ्चालन भएको छ। त्यस्तै खप्तडछान्ना गाउँपालिकामा विशेष गरेर त्यहाँको आवश्यकता र सम्भाव्यताका आधारमा बाली वस्तु निर्धारण गरे अनुरूप फलफुल बालीलाई त्यहाँ फोकस गरिएको छ। यो वर्ष करिब 28वटा फलफुलका बगैँचाहरू स्थापना भएका छन् र पुराना बगैँचाहरू सुदृढीकरणका लागि हामीले त्यहाँ सहजकर्ता फिल्डमै खटाएर पनि बगैँचा व्यवस्थापनको काम गरेका छौँ। त्यो सँगसँगै बगैँचालाई संरक्षण गर्नका लागि आवश्यक सामग्रीहरू, त्यसै गरी बगैँचामा गोडमेल तथा व्यवस्थापन गर्नका लागि आवश्यक सामग्रीहरू किसानहरूको आवश्यकताका अनुसार चाहिँ हामीले व्यवस्थापन गर्नमा सहयोग गरेका छौँ भने त्यो सँगसँगै ढुवानीका लागि पनि हामीले ढुवानी अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। कृषि यान्त्रिकरणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। पालिकासँगको कोअर्डिनेसनमा हामीले बाली उपचार शिविर अनि त्यसै गरी अन्य कार्यक्रमहरू पनि खप्तडछान्ना गाउँपालिकामा सञ्चालन गरेका छौँ। यो वर्षको कार्यक्रमलाई मध्यनजर गर्दा विशेष गरेर 28वटा बगैँचाहरू खप्तडछान्ना गाउँपालिकामा स्थापना भएको देखिन्छ। नयाँ फलफुलमा मध्ये हिउँदे फलफुललाई विशेष गरेर खप्तडछान्ना गाउँपालिकामा फोकस गरिएको छ। स्याउ र ओखरका बगैँचाहरू स्थापना भएका छन्। केही सुन्तला र जुनारका बगैँचाहरू पनि स्थापना हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यो बिरुवा आउन बाँकी छ। यसरी एक स्थानीय तह दुई उत्पादन कार्यक्रमले उत्पादनलाई बढावा दिने र भएको किसानको उत्पादनलाई बजारसम्म पुर्याउनका लागि बजारीकरणमा सेवा टेवा गर्ने भन्ने किसिमका कार्यक्रमहरू यो वर्षदेखि एक स्थानीय तह दुई उत्पादन अथवा एक पालिका दुई उत्पादन कार्यक्रमलाई मन्त्रालयद्वारा चाहिँ विशेष फोकसका रूपमा हेरिएको छ। यदि यो निरन्तर 3 वर्षसम्म सञ्चालन रहनेछ र भएको अहिलेको बगैँचाहरूलाई पनि आगामी वर्षहरूमा व्यवस्थापनका उपायहरू अथवा व्यवस्थापन गर्न आवश्यक सामग्रीहरू हामी ज्ञान केन्द्रबाट उपलब्ध गराउने कुरा जानकारी गराउन चाहन्छौँ।
एक समय बाँझो र उजाड देखिने खेतहरू आज हरियालीले ढकमक्क भरिएका छन्। अभावको प्रतीक बनेका जमिनहरू आज आम्दानीका स्रोत बनेका छन्। माटोमा हराउँदै जाने किसानहरूका पसिनाले अब फल दिन थालेको छ। इच्छा शक्ति, मेहनत, सहकार्य र अवसर एकसाथ मिल्यो भने परिवर्तन सम्भव छ भन्ने उदाहरण खप्तडछान्नाका किसानहरूले प्रमाणित गरेका छन्।